नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
जनयुद्धको अवमूल्यन गर्नेहरुको भण्डाफोर गर्ने माओवादी अध्यक्ष दाहालको चेतावनी। परिवर्तनको ज्यादती र अपमान गर्ने विरुद्ध संघर्ष गर्न कार्यकर्तालाई निर्देशन।
राजनैतिक अस्थिरताका लागि कांग्रेस र एमालेको सरकार बनेको गृहमन्त्री लेखकको भनाई, चुनावी गठबन्धन नगर्ने निर्णय भएको जिकिर।
संघीय संसद भवनको निर्माण कार्य सुस्त, निर्धारित समयमा निर्माण सम्पन्न हुने सम्भावना देखिएन। ढिलासुस्तीप्रति सभामुख घिमिरेद्वारा असन्तुष्टि व्यक्त।
चीनमा आएको उष्णकटिबन्धीय आँधी यागीका कारण हाइनान प्रान्त प्रभावित, विद्यालयहरु बन्द, हवाई उडान स्थगित।
र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका र कोशी प्रदेशको जित, कर्णाली प्रदेश र बागमती युथ क्लब पराजित। प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारमा रहेका दलका नेताहरूले जनयुद्धको अवमूल्यन गर्न खोजेकाले भण्डाफोर गर्नुपर्ने बताएका छन्। बिहिबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित शहीद शेरमान कुँवर र मोहन चन्द्र गौतमको 20औं स्मृति दिवसमा दाहालले जनयुद्ध वा सशस्त्र द्वन्द्वलाई संविधानले नै स्वीकार गरेको अवस्थामा सरकारमा रहेका दलका नेताहरूले हिंसा गर्ने दुस्साहस गरेको भन्दै जनतामा गएर भण्डाफोर गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान राजनीतिक उपलब्धि शहीदको बलिदानका कारण प्राप्त भएको भन्दै यही राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानी पूर्ण संघर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको बताए। प्रधानमन्त्रीमै बसेका नेताले आफूले गरेको ठगी, बेइमानी र जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेको आफूले सुनेको उल्लेख गर्दै उनले अब जनताको राउन्ड किक उनीहरूले देख्ने जिकिर गरे।
नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु।
जनयुद्धका महान शहीदलाई सम्मान गर्ने सवालमा पार्टीले निरन्तर काम गरिरहेको पनि अध्यक्ष दाहालले स्पष्ट पारे। शान्ति प्रक्रिया नटुङ्गिएको भनेर अदालतमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस बनाउनबाट रोकिएको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष दाहालले अब टीआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र अदालतले पनि पुनर्विचार गर्ने विश्वास व्यक्त गरे।
यत्रो वर्षसम्म जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गराउन सकेका थिएनौँ। यो पटक प्रधानमन्त्री भएपछि मैले त्यो 15-16 वर्ष अगाडिको माइनेट खोजेर अनि त्यति बेला गरेको निर्णय खोजेर त्यसैको आधारमा सबै जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो र राजपत्रमा त्यसलाई प्रकाशित गरेपछि त्यो आधिकारिक पनि भयो। यो हामी सबैका निम्ति सन्तोषको विषय हो, हामी सबैका निम्ति खुसी र गर्वको विषय पनि हो। बरु केही छुटेका छन् भने छुटेकालाई पनि केन्द्रित गर्न सकिने प्रक्रिया पनि त्यहाँ छ र त्यसमा सबैले ध्यान दिन पनि जरुरी छ। अहिले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको भन्ने तर्कका आधारमा त्यसलाई रोकेको छ। हामी सबैले त्यसलाई राष्ट्रिय दिवस भनिसकेको, सरकारले निर्णय गरिसकेको हुनाले हामीले अदालतबाट पनि के अपेक्षा गर्छौँ भने अब टीआरसी विधेयक पनि पारित भयो।
आफूले गरेका राम्रा कामको अपनत्व र स्वामित्व लिन आग्रह गर्दै उनले सरकारबाट बाहिरिएसँगै संगठन बनाउने र कमजोरी सच्याउने अवसर प्राप्त भएको बताए। परिवर्तनका विरुद्ध गर्न खोजिएको ज्यादती र अपमान विरुद्ध संघर्ष गर्न पनि उनले कार्यकर्ताहरूलाई निर्देशन दिए।
सत्ताबाट हटेसँगै नेकपा माओवादी केन्द्रको अवस्था थप कमजोर बन्दै गएको छ।
पार्टीभित्र देखिएका अन्तर्द्वन्द्व र नेतृत्व परिवर्तन गर्नुपर्ने दबावले पार्टी अध्यक्ष पुष्पकमल दाहाल चेपुवामा परेका छन्। यता नेकपा एमाले नेतृत्वको सरकारलाई कमजोर बनाउने रणनीतिमा लागेका माओवादी अध्यक्ष दाहालको चाल पनि विफल हुने देखिएको छ। किनकि संसदको ठूलो दल नेपाली कांग्रेसले एमालेलाई बलियो साथ दिएको देखिन्छ भने कांग्रेसका सभापति शेरबहादुर देउवाले जुनसुकै समस्या आए पनि मिलेर समाधान गर्ने भन्दै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई दरिलो साथ दिएका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
सत्ताबाट हटेसँगै नेकपा माओवादी केन्द्रको अवस्था थप कमजोर बन्दै गएको छ। एकातिर पार्टीभित्र देखिएको अन्तर्द्वन्द्व र नेतृत्व परिवर्तनको दबावले पार्टी अध्यक्ष पुष्पकमल दाहाल चेपुवामा परेका छन्। पार्टीका नेताहरूले माओवादी सत्ताबाट बाहिरिनु परेको दोष पनि अध्यक्ष माथि नै थोपरेका छन्। पार्टीभित्र दबावमा परेका अध्यक्ष दाहाल यता एमाले नेतृत्वको सरकार कमजोर बनाउन पनि असफल जस्तै देखिएका छन्। नेपाली कांग्रेसलाई फकाएर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलाउने रणनीति बुनिरहेका माओवादी अध्यक्ष दाहालको उद्देश्य विफल हुने भएको छ। किनकि संसदको ठूलो दल नेपाली कांग्रेसले एमालेलाई बलियो साथ दिएको देखिन्छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले जुनसुकै समस्या आए पनि मिलेर समाधान गर्ने भन्दै देउवाले प्रधानमन्त्री ओलीलाई दर्बिलो साथ दिएका छन्। कांग्रेसका मन्त्री, सांसद, नेताहरूले एमाले नेतृत्वको सरकारको विरुद्धमा बोले पनि सभापति देउवाले कांग्रेसका नेताहरूलाई गठबन्धन विरुद्ध नबोल्न निर्देशन नै दिएका छन्। प्रधानमन्त्री ओली राम्रो मान्छे भएको, सँगै जेल बसेको भन्दै बखान गर्दै राजनैतिक स्थिरताका लागि यो सरकार आगामी 84 सम्म टिक्ने बताएका छन्।
एउटै कुरामा ढुक्क हुनुहोस्, यो गठबन्धन 3 वर्ष 3.5 वर्ष बाँकी छ। यो बाँकी अवधि, यो संसदको अवधि पूर्ण रूपले चल्छ, किनभने कांग्रेस र एमाले जस्ता ठुला पार्टीहरूले पनि राजनीतिक स्थिरताको भरोसा दिन सकेनन् भने जनतामा एक प्रकारको जुन निराशा आउँछ र त्यो निराशालाई चिर्न सक्ने सामर्थ्य यो मुलुकमा कसैको पनि रहँदैन। त्यसले गर्दाखेरि कांग्रेस र एमालेलाई यो वर्तमान गठबन्धनलाई अस्थिरताको खेल खेल्ने अधिकार छैन, त्यसैले यो गठबन्धन टुट्दैन।
9 वर्षसम्मको लगातारको सत्ता यात्राबाट बाहिरिन बाध्य भएको माओवादी केन्द्र भने संसदका दुई ठूला दल मिलेको प्रति पटक्कै सन्तुष्ट छैन। दुई ठूला दल मिलेर संघीयता, समावेशिता र 10 वर्षे जनयुद्ध मार्फत प्राप्त भएका उपलब्धिलाई सकाउने योजनामा लागेको आरोप लगाएको छ। साथै भ्रष्टाचार नियन्त्रणमा माओवादीले सरकारमा हुँदा चालेको कदमलाई अहिलेको सरकारले उल्ट्याउन लागेको भन्दै सरकार विरुद्ध सदन र सडक दुवै चर्काउने तयारीमा छ। तर सरकार टिकाउनेमा कांग्रेस र एमाले दुवै प्रतिबद्ध देखिँदा तत्काल यो गठबन्धन टुट्ने सम्भावना कम देखिन्छ।
यो समीकरण लामो समय जाँदैन, तत्काल विघटन भइहाल्छ भनेर अड्कलबाजी मात्रै होइन कि सीमा पनि तय गरेर प्रश्न गरेको हामी देख्छौँ। त्यसले एमाले र काङ्ग्रेसलाई थप बलियो हुनका लागि ऊर्जा मिलेको छ। कमजोर हुने, हार्ने, पराजित हुने, असफल हुने केही पनि यो समीकरणलाई छुट छैन। त्यसकारण यो दिगो साथ यो कार्यकाल ढुक्कले अगाडि बढ्छ, समझदारी बमोजिम अगाडि बढ्छ र 84 सालमा फेरि पनि काङ्ग्रेस र एमाले प्रतिस्पर्धा गरेर जनताले जसलाई बहुमत दिन्छ, सत्ता सञ्चालन गर्ने अनुमति दिन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सत्ताबाट बाहिरिनु पर्दाको पीडा पोखेको बताएको छ। माओवादी मुलुकमा भाँड भैलो मच्याउने खेलमा लागेको भन्दै त्यसलाई सफल हुन नदिने एमाले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी।
गत स्थानीय र संसदीय निर्वाचनले मूलधारको राजनीतिक दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएको पुष्टि गर्यो। साथै सोही निर्वाचनले नयाँ र स्वतन्त्र उम्मेद्वारलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्यो। अहिले पनि मूलधारका राजनैतिक दलप्रतिको वितृष्णा बेला बेला देखिँदै आएको छ। त्यसैले प्रमुख राजनैतिक दलहरूले अर्को निर्वाचनमा नयाँ दलहरूलाई चुनौतीको रूपमा लिन थालेका छन्। अमृत ढकालको एक रिपोर्ट।
नेकपा एमालेका कार्यकर्ता र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थक बीचको पौठे जोरी अझै सकिएको छैन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्तिपछि उनीहरूका समर्थक सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रँदै आएका छन्। मंगलबार साँझदेखि त बालेन्द्र शाहका समर्थकले प्रधानमन्त्री ओलीको फेसबुक पेजलाई अनफलो गर्ने अभियान सुरु गरेका छन्। एमालेका समर्थकहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति खनिन थालेपछि मंगलबार साँझदेखि केपी ओलीको फेसबुक पेज अनफलो गर्ने अभियान सुरु भएको हो। ओलीलाई अनफलो गर्ने अभियान अझै रोकिएको छैन। यो अभियान सुरु हुनुभन्दा अघिसम्म फेसबुकमा प्रधानमन्त्री ओलीका 6,66,000 भन्दा बढी फलोवर्स थिए। तर बिहिबार अपराह्न यो समाचार तयार पार्दासम्म यो संख्या घटेर 5,90,000मा झरेको छ। सामाजिक सञ्जालमा मात्रै होइन, महानगरपालिकामा पनि मेयर शाहले एमालेबाट निर्वाचित कार्यपालिका सदस्यलाई पेल्न थालेपछि एमाले नेताहरू बालेनलाई तह लगाउन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा कहाँ पुग्न थालेका छन्।
नीति सिद्धान्त विचार भन्दा फरक ढङ्गले सङ्गठित भएका पार्टीहरू, चाहे त्यो माधव नेपाल हुन्, चाहे त्यो रवि लामिछाने हुन्, चाहे ती बालेनजीहरू हुन्, यिनी कसैको पनि भविष्य सुरक्षित हुँदैन। यिनीहरू पद प्राप्तिका लागि, अवसर प्राप्तिका लागि र सुविधा प्राप्तिका लागि केन्द्रित हुन्छन् र त्यो जतिसुकै सानो आकारमा भए तापनि पद, सुविधा र अवसर भन्ने कुराले उनीहरूलाई घेर्छ। र माधव नेपाल कमरेडको पार्टी चाहिँ अहिले सबभन्दा धेरै विचलनमा देखिएको छ। त्यसपछि रवि लामिछानेजीको पार्टी सबभन्दा धेरै विचलनमा देखिएको छ जस्तो लाग्छ। र उहाँहरू यही पद, अवसर र सुविधाका पछि लाग्दा लाग्दै र फुर्ती लाउँदा लाउँदै मलाई अपमान भयो भन्दा भन्दै नेपालको राजनीतिबाट उहाँ छाया पर्दै हुनुहुन्छ। जसरी उपेन्द्र यादवजी, महन्तजीहरूको राजनीतिक आकार धेरै सानो भएको छ होइन। यस्ता धेरै शक्तिहरू पटक पटक जन्मिएका छन् र सकिएका छन्। त्यसो भन्दाखेरि यो अवसरवाद र यो पपुलिजम हुने जुन एउटा रोगबाट नेपालको राजनीति अगाडि बढ्न खोज्दैछ, अथवा सेलिब्रेटी हुने यो इन्जाइटी भन्छ, इन्जाइटीका अनेक रोग हुँदो रहेछ। सेलिब्रेटी हुने र पपुलर बन्ने इन्जाइटीग्रस्त नेपालको राजनीतिका धेरै पात्रहरू 2-3 वर्षभित्र हरायो भने त्यसलाई अचम्म मान्नुपर्छ भन्ने लाग्दैन।
कार्यपालिकामा एमालेबाट निर्वाचित सदस्यहरूले उठान गरेका सबै विषयमा मेयर शाहले विमति जनाउने तथा एमालेबाट निर्वाचित प्रतिनिधिहरूलाई असहयोग गरेपछि मंगलबार एमाले बागमती प्रदेशको टोली कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठ पुगेर सहयोग मागेको हो। नदी किनारका जमिन र बस्तीका विषयमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका प्रमुखले जारी गरेको परिपत्रका सम्बन्धमा ध्यान आकर्षण गराउन डाक्टर राजन भट्टराईको नेतृत्वमा एमालेको प्रतिनिधि मण्डलले कांग्रेस सभापति देउवालाई बुढानीलकण्ठ स्थित निवासमा गएर भेटवार्ता गरेको हो। सैद्धान्तिक रूपमा फरक धारमा रहेका एमाले कांग्रेस अहिले एकै ठाउँमा छन्। साना राजनैतिक दलहरूका कारण मुलुकमा अस्थिरता निम्तिएको भन्दै निर्वाचन प्रणाली फेरेर मुलुकलाई स्थायित्व दिने तयारीमा कांग्रेस एमालेको छ। मूलधारका राजनैतिक दलप्रति बढ्दै गएको निराशाको फाइदा नयाँ दलले उठाएको बुझाइ एमाले कांग्रेसको छ। अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी ठूला दलको चुनौती बन्यो। अहिले स्वतन्त्र पार्टीको पहिलाको जस्तो चाम छैन। तर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको चर्चा अहिले चुनावको ताका भन्दा पनि बढी छ। अर्को निर्वाचनमा बालेनले पार्टी खोल्ने चर्चा छ। उनले पार्टी खोल्ने भने ठूला दलहरूले अर्को निर्वाचनमा क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले नयाँ राजनैतिक दलहरू आफूहरूको चुनौती नबनुन् भनेर पनि कांग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह लगायतका विरुद्धमा एक हुन थालेका छन्।
गृहमन्त्री रमेश लेखकले नेपाली कांग्रेस र एमाले चुनावी गठबन्धन नगर्ने निर्णयको स्मरण गराउनु भएको छ। बिहिबार कैलालीमा लेखकले कांग्रेस एमाले मिलेर सरकार बने पनि चुनावमा प्रतिस्पर्धी नै रहने बताउनुभयो। लेखकले विशेष परिस्थितिमा एमाले र कांग्रेस मिलेर सरकार बनेको बताउनुभयो। सरकार अस्थिर बन्ने महिना महिनामा मुख्यमन्त्री फेरिने परिस्थितिको अन्त्य गर्नको साथै विभिन्न विषयको सम्बन्धका लागि कांग्रेस र एमाले मिलेर सरकार बनेको लेखकले बताउनुभयो।
देशमा, राजधानीमा, सुदूरपश्चिमको राजधानीमा काम गर्दा पनि त्यही भावका साथ तपाईँहरू काम गरिदिनु होला भन्ने मेरो आग्रह छ। किनभने हामी अहिले मिलेका छौँ, तर नेपाली कांग्रेस र एमाले प्रतिस्पर्धी पार्टी हो। हामी संयुक्त रूपले जाँदै गर्दा, हामी समीकरण बनाएर अगाडि बढ्दै गर्दा सँगसँगै प्रतिस्पर्धाको पनि दिमागमा छ, प्रतिस्पर्धा पनि छ र आपसमा सहमति भएर पनि अगाडि बढिराखेको यो अवस्थामा म के आग्रह गर्न चाहन्छु भने अत्यन्त सुझबुझका साथ अगाडि बढ्न जरुरी छ।
गृहमन्त्री लेखकले दुई ठूला दल मिलेर सरकार बनाउँदा धेरै सकारात्मक काम सुरु भएको बताउनुभयो। सरकार बनेको एक महिनाभित्रै 18 वर्षदेखि रोकिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्नु सरकारको ठूलो उपलब्धि रहेको उहाँले दावी गर्नुभयो।
झन्डै 18 वर्षदेखि, झन्डै 9 वर्षदेखि कानुनले नै पूर्णता पाउन नसकेर बसेको विषय अहिलेको वर्तमान सरकार, वर्तमान समीकरणको गठन भइसकेपछि हामीले 30 दिनमा त्यो काम पुरा गर्यौँ। म के आग्रह गर्न चाहन्छु भने पार्टी उनी हुन्, नेपाली कांग्रेस एमाले माओवादी उनी पार्टी हुन्, हामी छलफल गरिराखेका मानिस पनि उनै हुँ, छलफलका विषय पनि उनी हुन्। तर अहिले 30 दिनमा कसरी सम्पन्न भयो, कसरी निष्कर्षमा पुग्यो त? त्यो भनेको के हो भने दुईटा दलहरू मिल्दा एउटा राजनीतिक विश्वासको वातावरण तयार भयो।
गृहमन्त्री लेखकले नेपाली कांग्रेस र एमाले बीच भएको सहमति अक्षरशः पालना हुने समेत दावी गर्नुभयो।
नेपाली कंग्रेसको महाधिवेशन आउन अझै लामो समय बाँकी रहेको छ, तर कंग्रेसभित्र नेतृत्वको चर्चा सुरु भइसकेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै नेतृत्वबाट बाहिरिने घोषणा तथा वर्तमान विधानको व्यवस्थाले समेत उनको बहिर्गमन निश्चित गरेपछि नयाँ नेतृत्वको चर्चा सुरु भएको हो। पार्टीभित्र आकांक्षीहरूले धेरै रहे पनि कोइराला परिवारका केही सदस्य तथा वर्तमान पदाधिकारीहरू नेतृत्वमा आउन सक्ने आंकलन राजनैतिक वृत्तमा छ। कोइराला परिवारकै डाक्टर शशाङ्क कोइरालाले त औपचारिक रूपमै 15औं महाधिवेशनमा उम्मेद्वार बन्ने गरी तयारी थालेको बताइसकेका छन्। अन्य कुरा यथावत रहेमा उनलाई देउवाले सघाउने आंकलन राजनैतिक वृत्तमा छ। एक रिपोर्ट।
महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाट अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउबा विधान त बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकिँदै जाँदा नेपाली कांग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गरमागरम बहस सुरु हुने गर्दछ। अहिले यस्तै बहसले कांग्रेसभित्र ठाउँ लिइसकेको छ। कोइराला परिवार तथा कांग्रेसका वर्तमान अन्य पदाधिकारी मध्येबाटै नेतृत्व चुनिन नसक्ने ठानिएको छ। यस्तोमा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले त आफू उम्मेद्वार बन्ने गरी तयारी थालिसकेको जनाएका छन्। उनले वर्तमान सभापति देउबाको साथ पाउने अपेक्षा गरिरहेको सहजै अनुमान लाउन सकिन्छ। त्यसो त शेरबहादुर देउबा बाहिरिँदै गर्दा उनको सहयोग पाए नेतृत्व लिन सकिने बुझाइ कांग्रेसको नेतृत्व दावी गर्ने अधिकांश नेताहरूको छ। पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस पनि नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुराने नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा यस्तो बहस बरालिने र उही पुराने नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमा यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 2078 मङ्सिरमा महाधिवेशन गरेको थियो। त्यसबेला कांग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बनाइएको थियो। यसपटक केन्द्रीय कार्यालयले अहिलेदेखि नै सदस्यता वितरण थालिसकेकाले सदस्यताको विषयले समयमै महाधिवेशन गर्न नरोक्ने कांग्रेस नेताहरूको दावी छ। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेद्वारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छाडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउबाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। अहिलेको राजनीतिक परिस्थिति परिवर्तन नभए देउबाको साथ अन्य नेताहरूलाई भन्दा शशाङ्कलाई रहने अधिकांशको बुझाइ छ। देउबा आफू बाहिरिँदै गर्दा पत्नी आर्जुलाई पनि स्थापित गर्न मात्र होइन, बाहिरी रहँदा पनि आफूले भनेको मान्ने मानिसको खोजीमा देखिन्छन्। त्यो उपयुक्त पात्र शशाङ्क हुन सक्ने कांग्रेस नेता कार्यकर्ताको समेत बुझाइ छ। देउबाले अन्यले आकलन गरे जस्तै शशाङ्कलाई उत्तराधिकारी छाने भने अन्य आकांक्षीहरूलाई नेतृत्वमा पुग्न सकस मात्र हुने छैन, शशाङ्क कांग्रेस नेतृत्वमा पुग्न सक्ने अवस्था आउन सक्ने विश्लेषण राजनैतिक वृत्तमा छ।
3 वर्षअघि एमाले विभाजन गर्न माधव कुमार नेपालको हातै समातेर निर्वाचन आयोग पुगेकी रामकुमारी झाँक्री अहिले पार्टीभित्र किनारामा छिन्। संसदीय निर्वाचन र पार्टीको उपाध्यक्षमा पराजित भएपछि उनी एकीकृत समाजवादीभित्र निष्क्रिय जस्तै देखिन थालेकी छिन्। 3.5 वर्षअघि उप प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विध्वंसकारी देख्ने रामकुमारी अहिले ओलीलाई राजनेता भन्ने अवस्थामा पुगेकी छिन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको एमाले मोह दिन प्रतिदिन बढ्दै गएको छ। 3 वर्ष अघि एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्न माधव नेपाललाई अग्रपंक्तिमा खटिएर साथ दिएकी झाँक्री संसदीय निर्वाचनमा पराजित भएपछि एमालेप्रति नरम बन्न थालेकी छन्। केही दिन अघि भएको एकीकृत समाजवादीको पदाधिकारी निर्वाचनमा उपाध्यक्षमा पराजित भएपछि उनको एमाले मोह थप बढ्न थालेको छ। माधव नेपालकै सक्रियतामा आफूलाई पराजित गरिएको बताएकी झाँक्रीले 3 वर्ष अघि एमाले विभाजन गर्नु गलत भएको स्वीकार गर्दै एकीकृत समाजवादीको एउटा समूह लिएर मूलघर फर्कने सम्मको तयारीमा छन्।
यो बेकारको तर्क हो। जस्तै मेरै जुन क्लस्टरमा मैले उठेको थिएँ उपमहासचिवमा, हामी 19 जना चुनाव लडेका थियौँ। चुनाव जित्ने भनेको 4 जना, बाँकी हार्ने भनेको त 15 जना हो नि त। कुनै पदमा 2 जना उम्मेदवार हुन्थ्यो, 1 जना जित्ने थियो, जित्नु पर्ने थियो, अनि अर्को त हार्नै पर्यो नि त। त्यसैले सबै उम्मेदवार जित्दैन भन्ने कुरा एउटा चेतना हुनु पर्यो। र दोस्रो कुरो, हार्ने बित्तिकै अरू पार्टीमा जाने कुरा त बेठिक कुरा हो नि त। यहीँ बस्ने, यहीँ छलफल चल्ने, यहीँ सङ्घर्ष गर्ने, अनि एकपटक हारिसकेपछि फेरि जिन्दगीभरि हारेको भन्ने निष्कर्ष निकाल्न मिल्दैन नि त। हार्ने अनि जित्ने, फेरि हारिन्छ, फेरि जितिन्छ, यसरी नै अगाडि बढ्ने हो।
रामकुमारी झाँक्रीका पछिल्ला अभिव्यक्ति र गतिविधिले उनी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्दा बढी एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति उदार भएको देखिन्छ। 3 वर्ष अघि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विध्वंसकारी देख्ने रामकुमारी झाँक्री अहिले ओलीलाई राजनेता भन्ने अवस्थामा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकले प्रधानमन्त्री केपी ओलीको फेसबुक पेजलाई अनफलो गर्ने अभियान चलाउने बित्तिकै रामकुमारी झाँक्री ओलीको बचाउमा उत्रनेलाई पनि झाँक्री ओलीप्रति उदार बनेको रूपमा एमाले नेताहरूले लिने गरेका छन्। मंगलबार साँझ प्रधानमन्त्री ओलीलाई अनफलो गर्ने अभियान सुरु भएपछि बुधबार साँझ रामकुमारी झाँक्रीले एमालेका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको फलोवर्स अहिलेको भन्दा दोब्बर हुने भन्दै ओलीको बचाउमा उत्रिएकी हुन्। उनले आफ्नो फेसबुकमा लेखेकी छन्, एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ। ओलीप्रति नरम देखिएकी झाँक्री गत वर्ष एमाले आयोजना गरेको चियापान कार्यक्रममा फुलगुच्छा लिएर च्यासर पुगेकी थिइन्। त्यसबाहेक पनि योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूसँग बाक्लो भेटवार्ता गरेर उनले एमाले फर्कने बाटो बनाउँदैछन्। तर विगतमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले संसद विघटन गरेर संविधानको हुर्मत लिन खोजेको, ओली तानाशाही र निरङ्कुश बनेर लोकतन्त्र बाँच्न खोजेको जस्ता आरोप लगाएकी उनलाई यस्तै अभिव्यक्तिले अप्ठ्यारो पारेको छ। 3.5 वर्ष अघि ओलीलाई निरङ्कुश नेताको रूपमा चित्रण गरेकी रामकुमारीले मुखमा टेप टालेर ओलीको विरोध गरेकी थिइन्। अध्यक्ष ओली भन्दा अझ बढी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सेतो सारीमा चुनाव लडाउनु गलत भएको तथा विद्या भण्डारीलाई राष्ट्रपति भएका बेला शीतल निवास छोडेर एमाले अध्यक्ष ओलीको निजी निवास बालकोट गएर बस्न दिएको अभिव्यक्ति अहिले उनका लागि घाँटीमा बिजेको काँडा जस्तो बनेको छ। यद्यपि एमाले नेताहरूले भने रामकुमारीले गल्ती स्वीकार गरे सहज रूपमा मूल घर फर्कन सक्ने बताउँछन्।
बुझ्नु भएको छ, मैले सम्पर्क पनि गरेका थिएँ। हामीले 3 वर्ष व्यर्थमा बितायौँ भन्ने उहाँले महसुस गर्नुभएको छ र केपी ओलीलाई जे दोष लागिएको थियो त्यो गलत रहेछ भन्ने महसुस गरेको अनुभूत गरेको छु मैले।
केपी ओलीलाई हामी यहाँ छौँ भन्दाखेरि लगाएको गम्भीर प्रकृतिको मनै मुटु नै छ्या छ्या हुने त्यो अभिव्यक्ति पनि तपाईँले बिर्स्या हो।
त्यो आरोप थियो।
त्यसो भए
व्यक्तिका प्रति हाम्रो कुनै आग्रह छैन,
इमेज उहाँको ड्यामेज हुने कस्ता कस्ता भाषा प्रयोग भएको थियो त्यतिखेर?
होइन, व्यक्तिका प्रति हाम्रो टिप्पणी छैन, उहाँ नै जवाफदेही हुनुहुन्छ, आग्रह पनि छैन।
ल्याउने कि नल्याउने?
होइन, अब उहाँहरू महसुस गरेर नेकपा एमालेका नीति विचारसँग उहाँहरू प्रष्ट हुनुहुन्छ भने आफ्ना विगतका प्रतिको उहाँहरूलाई पश्चाताप छ भने हामी त्यो पश्चातापको आगोमा सल्काइरहन चाहँदैनौँ।
एकीकृत समाजवादीको भविष्य नदेखेका धेरै नेता कार्यकर्ता एमाले फर्किसकेका छन्। एकीकृत समाजवादीको लामो भविष्य नदेखेकी रामकुमारी झाँक्रीले पनि एमाले फर्कन खोजेकी छन्। तर एमाले कसरी फर्कने भन्ने चिन्तामा रहेकी उनलाई एमाले फर्केपछि आफ्नो अवस्था कस्तो होला भन्ने दुविधामा छन्। ओलीसँग विमति राख्ने भीम रावल लगायतका धेरै नेताहरू मूलधारको राजनीतिबाट किनारा लागिसकेका छन्। त्यसबाहेक एमाले भित्र 10 भाइका रूपमा चिनिने नेताहरू सबै ओलीको छायामा छन्। त्यसैले एकीकृत समाजवादीका नेताहरूको समेत प्रिय बन्न नसकेका बेला एमाले फर्के कसरी पुरानो साख फर्काउने भन्ने चिन्ता रामकुमारी झाँक्रीलाई परेको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानमा उल्लेख अधिकार प्राप्तिका लागि संविधानलाई गहन रूपमा बुझ्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा अरबी साहित्यकार एवं लेखन प्राध्यापक मौलाना मोहम्मद रसमान अली मियाद्वारा लिखित पुस्तक नमाजको लोकार्पण गर्दै दाहालले संविधानमा उल्लेख अधिकार प्राप्ति र जीवन व्यवहारमा लागू गर्नका लागि संविधान बुझ्न जरुरी रहेको बताउनु भएको हो। अहिलेको संविधान उत्कृष्ट संविधान रहेको र यसमा अल्पसंख्यक तथा उत्पीडित समुदायलाई अझै अधिकार सम्पन्न बनाउने उल्लेख गरिएको उहाँको भनाइ छ।
नेपालीले मानेका छौँ। संविधानमा सबै जात जाति वर्ग क्षेत्र लिङ्ग, त्यसमा पनि विशेष गरेर अल्पसंख्यक र उत्पीडनमा रहेको वर्गलाई अधिकार सम्पन्न गराउनेमा अलि बढी केन्द्रित छ त्यो संविधान। अहिलेको संविधान समानुपातिक समावेशिताका विषयवस्तुहरू छन्।
उहाँले अहिलेको सर्वाधिक महत्व र चासोको रूपमा शिक्षा विधेयक आउन लागेको भन्दै उक्त विधेयकले समान र सबै शिक्षाको पहुँचको व्यवस्था गर्ने विश्वास व्यक्त गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संघीय संसद भवनको निर्माण कार्य सुस्त, निर्धारित समयमा निर्माण सम्पन्न हुने सम्भावना देखिएन। ढिलासुस्तीप्रति सभामुख घिमिरेद्वारा असन्तुष्टि व्यक्त। चीनमा आएको उष्णकटिबन्धीय आँधी यागीका कारण हाइनान प्रान्त प्रभावित, विद्यालयहरू बन्द, हवाई उडान स्थगित। र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका र कोशी प्रदेशको जित, कर्णाली प्रदेश र बागमती युथ क्लब पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सिंहदरबारको पुतली बगैँचामा संघीय संसद भवनको निर्माण कार्य चलिरहेको छ। 2076 असोज 1 गते शिलान्यास भएर निर्माण कार्य सुरु भएको संसद भवन 3 वर्षभित्र तयार पार्ने लक्ष्य थियो, तर पटक पटक म्याद थप्दा पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। संसद भवनको निर्माण कार्यको अनुगमन गरेका सभामुख देवराज घिमिरेले पनि निर्माण सुस्त गतिमा भएको भन्दै असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। बिहिबार निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै सभामुख देवराज घिमिरेले तोकिएको समयमा संसद भवन निर्माण हुन सक्ने नदेखिएको भन्दै निर्माणको कार्यप्रति असन्तुष्टि जनाएका छन्। सभामुख घिमिरेले उपसभामुख विभिन्न दलका प्रमुख सचेतकहरूले संयुक्त रूपमा निर्माणाधीन संघीय संसद भवनको अवलोकन गरेका हुन्। सभामुख घिमिरेले निर्धारित चैत 10 गतेसम्मको समयमा संसद भवनको निर्माण सम्पन्न हुने नदेखिएको बताए। संसद भवनको निर्माण कार्य हेर्दा सम्पन्न हुँदा झण्डै 1.5 वर्ष लाग्ने देखिएको उनको भनाइ छ। सभामुख घिमिरेले भवन निर्माणको काम छिटो सम्पन्न गरेर सम्पूर्ण कार्य सम्पादन नयाँ भवनबाट गर्ने तीव्र इच्छा हुँदाहुँदै पनि सम्भावना नदेखिएको धारणा राखे।
समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। या त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन। एउटा चिन्ताको विषय के हो भनेदेखि हामी चैत्र 20 भनेको अब 7 महिना छ। 7 महिनाभित्रमा यसको यो भौतिक यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ। त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो।
विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले संघीय संसद भवनमा 12वटा भवन निर्माण गर्ने गरी 4 वर्ष अघि सम्झौता गरे पनि समयमै कार्य सम्पन्न हुन नसकेको बताए। उनले पछिल्लो पटक चैत 10 गतेसम्म थप गरिएको म्यादभित्रै काम गर्ने गरी निर्माण कम्पनीलाई निर्देशन दिएको जिकिर गरे।
12वटा भवनहरू निर्माण गर्ने लक्ष्यसहित यो हामीले निर्माण कार्य करिब आजभन्दा करिब 4 वर्ष अगाडि सम्झौता गरी अगाडि बढाएका थियौँ। विभिन्न कारणहरूको पश्चात 3 पटक म्याद थप गरी हामीले अब पछिल्लो पटक अन्तिम पटकलाई भनेर हामीले चैत्र 20 गतेसम्म चाहिँ सम्पूर्ण बाँकी कामहरू सम्पन्न गर्ने गरी यो मुख्य निर्माण कार्यको चाहिँ म्याद थप गरिएको अवस्था हो। त्यो अवधिभित्र कार्य सम्पन्न गर्नको लागि भनेर हामीले निर्माण व्यवसायसँग पटक पटक धेरै पटक चाहिँ छलफल गर्दै केही इस्युजहरू छन् भने तत्काल समाधान गर्ने गरी कार्यालयले कोअर्डिनेसनमा काम गरिराखेको अवस्था छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण कार्य सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमै काम सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण भइरहेका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मन्त्रालयको निर्देशन पालना नगरेका कारण बाराको जितपुर सिमरा उपमहानगरकी प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको अमेरिका भ्रमण रद्द गर्नु परेको जवाफ दिनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा अमेरिका भ्रमण रद्द गरेको विषयमा सांसदहरूले ध्यानाकर्षण गराएपछि मन्त्री गुप्ताले मन्त्रालयको निर्देशन नटेरेका कारण अन्तिम समयमा भ्रमण रद्द गरिएको बताउनु भएको हो। उहाँले यसमा कुनै राजनीतिक पूर्वाग्रह नरहेको समेत दावी गर्नुभयो।
मन्त्री भनेको मेरो बुझाइ मन्त्री भनेको कुनै पार्टीको हुँदैन, कुनै जिल्लाको हुँदैन, कुनै खास निर्वाचन क्षेत्रको हुँदैन। मन्त्री भनेको देशको हुन्छ र त्यो कुर्सीमा बस्दा न्याय गर्नुपर्छ र मन्त्री भनेको सधैँ हुँदैन। अहिले हाम्रा पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, आजै शपथ लिया छ र साँझै बिदा भएछ। कमसेकम काम गरेर निस्किँदा छाती फुलाएर निस्किने वातावरण बनोस्। त्यो पूर्वाग्रही ढङ्गले मन्त्रालयले काम गरेको छैन। मान्यज्यूलाई म जानकारी गराउँ, त्यहाँ सम्पूर्ण बोर्ड सदस्यमध्ये एकजना मेयर मात्रै।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले प्रमुख प्रशासकीय अधिकृत काफ्लेलाई आफूले नचिन्ने भए पनि पूर्वाग्रहीका कारण भ्रमण रद्द गर्नु उचित नभएको बताउनुभयो। राजनीतिक अवस्थाका कारण भ्रमण रद्द गर्ने काम नगर्न उहाँले सुझाव दिनुभयो।
म व्यक्तिगत रूपमा कसैले मैले भेटेको होइन, कसैले मलाई भनेको पनि होइन, उहाँलाई मैले चिन्दिनँ पनि। तर मैले समाचार पढे अनुसार यो पूर्वाग्रह नै हो भन्ने मलाई छ। पूर्वाग्रही तरिकाले त्यसरी राजनीतिक आस्थाको हिसाबले चाहिँ त्यो गर्नु हुँदैन भन्ने मेरो हो। उहाँलाई मैले चिन्दिनँ, अझै पनि मैले भन्दैछु उहाँलाई मैले चिन्दिनँ, तर जे घटना हो त्यो बेठिक भएको छ। एक त त्यसरी चाहिँ एउटा दलको चाहिँ प्रेसरको कार्यकर्ताले ती के अरे साथीलाई चाहिँ त्यसरी बन्द गर्यो भन्ने छ, त्यसो गर्नु हुन्न। किनभने एउटा दलको अध्यक्ष अथवा प्रमुख छ, एउटा दलको चाहिँ कार्यकर्ताले तपाईँले प्रेसर गरेको भन्ने छ, यो चल्दैन, यसरी हुँदैन। लोकतन्त्र यो होइन, कसैमाथि निस्तेज गर्नलाई लोकतन्त्र होइन। त्यसैले चित्त बुझेन, उहाँलाई न्याय दिनुपर्छ।
आगामी सेप्टेम्बर 9 देखि 13 सम्म संयुक्त राज्य अमेरिकामा हुन गइरहेको एक कार्यक्रममा सहभागी हुन जान लाग्नु भएकी जितपुर सिमरा उपमहानगरकी प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेलाई मन्त्रालयले पत्र पठाउँदै भ्रमणको मनोनयन रद्द गरेको पत्र पठाएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अभिभावकको प्रतिबद्धता आएपछि मात्रै अध्ययनका लागि रसिया जाने तयारीमा रहेका विद्यार्थीलाई अध्ययन अनुमति पत्र दिइने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा अध्ययनका लागि रसिया जाने तयारीमा रहेका विद्यार्थी र अभिभावकसँग छलफल गर्दै मन्त्री भट्टराईले रसियामा युद्ध भइरहेकाले अभिभावकको प्रतिबद्धता आएपछि मात्रै अध्ययन अनुमति पत्र दिइने बताउनु भएको हो। रसिया र युक्रेन बीचको युद्धका कारण सरकारले रसिया जाने तयारीमा रहेका 40 जना विद्यार्थीको अध्ययन अनुमति पत्र रोकेको थियो। सरकारकै छात्रवृत्तिमा जान लागेका विद्यार्थीहरूलाई अध्ययन अनुमति पत्र दिन मन्त्रालयले अभिभावकको प्रतिबद्धता मागेको हो। मन्त्री भट्टराईले रसियामा 2 देखि 6 वर्षसम्मको कोर्स रहेकाले विद्यार्थीहरूप्रति सरकार चिन्तित भएको धारणा राख्नुभयो। उहाँले विद्यार्थीले पाएको अवसरलाई सरकारले अनुमति प्रदान गर्ने भन्दै यसअघि अभिभावक र विद्यार्थीसँग छलफल गरिएको जिकिर गर्नुभयो। अभिभावकले समेत विदेशमा पढिसकेपछि स्वदेश फर्कनका लागि पहल गर्नुपर्ने उहाँको भनाइ छ।
पनि हामीले बाहिरका विद्यार्थीलाई यहाँ ल्याउने र हाम्रो विद्यार्थीलाई बाहिर पठाउने कुरा चाहिँ हाम्रो एक हिसाबले हाम्रो देशको स्ट्रेन्थ पनि हो। यो पढ्न जाने कुरा हिजोदेखि नै थियो र हाम्रो केही देशहरू गरिब मुलुक भनेर दिने एउटा पक्ष रह्यो, छात्रवृत्तिको कुरा पाउने कुरा पनि अर्को, फेरि कुनै पनि देशमा गएर पढ्न पाउनु त्यो खालको अवसर प्राप्त गर्नु पनि आफैमा नराम्रो चाहिँ होइन। तर हामीले के हो भन्दा हाम्रै देशमा पढ्न पाउने अवस्था कसरी निर्माण।
अध्ययन अनुमति पत्र लिएर पढ्न गएका विद्यार्थीहरूको सम्बन्धित देशका आवश्यक रेकर्ड राख्ने उहाँले बताउनुभयो। छलफलमा सहभागी विद्यार्थी तथा अभिभावकहरूले पढ्न जान लागेका स्थानमा जोखिम नरहेकाले अध्ययन अनुमति पत्र दिन आग्रह गरेका थिए। मन्त्रालयका अनुसार रसियामा चिकित्सा शिक्षा, इन्जिनियरिङ, सूचना प्रविधि लगायतका क्षेत्रमा पढ्नका लागि 40 जना विद्यार्थीले छात्रवृत्ति पाएका थिए।
यस वर्ष शुक्रबार परेको हरितालिका तीजका अवसरमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनका लागि पाशुपत क्षेत्रमा सबै तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै हरितालिका तीजको अवसरमा पशुपति दर्शन गर्न आउने दर्शनार्थीका लागि सबै तयारी पूरा भएको जानकारी गराएको एक रिपोर्ट।
तीजको दिन दर्शनार्थीहरूका लागि पशुपतिनाथ मन्दिरको दर्शन गर्ने सहज व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। जसअनुसार पहिलो लाइन गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट, दोस्रो लाइन जयबागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। यसैगरी तेस्रो लाइन पिङ्गला स्थान, बनकाली चार शिवालय हुँदै पञ्चदेवल पूर्व वज्रघर दक्षिण ढोकाबाट, चौथो लाइन 32 पुतली गौशाला तर्फबाट पिङ्गला स्थान, बनकाली चार शिवालय हुँदै पञ्चदेवल पूर्व वज्रघर दक्षिण ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने व्यवस्था मिलाइएको अधिकारीले बताए। दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरको चारवटै ढोका खोल्ने प्रवक्ता अधिकारीले जानकारी दिए।
पशुपति मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजेदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खुल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर होइन दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त पञ्चदेवलको पूर्व दक्षिणको जुन जुत्ता चप्पल छ त्यसको आसपासमा, उमाकुण्ड, दक्षिणामूर्तिको छेउछाउमा, तिलगङ्गा, बनकाली, गौशाला र जयबागेश्वरीका लगायतका ठाउँहरूमा वेद व्यासको बटुकहरूको सहयोगमा हामीले चन्दनको व्यवस्था मिलाउनेछौँ।
प्रवक्ता अधिकारीले तीजको अवसरमा हुने मेलामा चोरी र लुटपाट हुन नदिन, भक्तजनहरूलाई बहुमूल्य गरगहना लगाएर नआउन र सकेसम्म साना बालबालिका साथमा लिएर नआउन अनुरोध गरेका छन्। नेपाल प्रहरीसँगको समन्वयमा सुरक्षा व्यवस्था कडा पारिने उनले बताए।
महिला दिदीबहिनीहरूले अलि महँगा गरगहना लाएर आउने, अलि भनौँ न लुगाहरू पनि त्यस्तै लाउने, कहीँ समस्या हुने, जस्तो चिप्लो साडीहरू बत्ती बाल्न जानुभएको छ, पछाडि बत्ती छ छैन हेरिदिनुहुन्न, त्यो चाहिँ समस्या हो। त्यो चाहिँ अब आफूले पनि व्यक्तिले पनि ख्याल गर्ने विषय हो। यसमा चाहिँ हामी आम यो सञ्चार माध्यमबाट चाहिँ सजग गराउने, सुसूचित गराउने विषय चाहिँ हो।
यसैगरी भक्तजनहरूको सवारी पार्किङका लागि गुहेश्वरी पारी, सिफलचौर, तिलगंगाको खाली स्थान, कोषको कार्यालय परिसर र गौशाला स्थित महानगरीय ट्राफिक प्रहरी प्रभागको कार्यालयमा व्यवस्था गरिएको कोषले बताएको छ। कोषले जुत्ता चप्पल राख्ने व्यवस्थाका लागि वरुणधारा, कैलाश डाँडा मुनि, कोषको कार्यालय, भुवनेश्वरी, बागमती पारी राम मन्दिरको मुनि लगायतका स्थानहरू छुट्याइएको पनि जानकारी दिएको छ।
काठमाडौँ सहर मनमोहक र हराभरा बन्दै गएको छ। विदेशी पाहुना आउँदा र विशेष दिनका लागि मात्रै सिँगारिने काठमाडौँ सहर अहिले सडक आसपास चिटिक्क र आकर्षक देखिँदै गएको छ। काठमाडौँ महानगरले विभिन्न स्थानमा पार्कहरू निर्माण गर्ने, खोला नाला सफा गर्ने, काठमाडौँका भित्ताहरूमा रङ्गीन चित्र कोर्ने कामलाई तीव्रता दिएपछि काठमाडौँ सहर सुन्दर देखिन थालेको हो। गौरव रावतको एक रिपोर्ट।
राजधानी काठमाडौँको सडक पेटीमा हरियाली छाउन थालेको छ। विदेशी पाहुना आउँदा र विशेष दिनका लागि मात्रै सिगारिने काठमाडौँ सहर अहिले आकर्षक देखिँदै गएको छ। काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा पार्कहरू निर्माण गर्ने, खोला नाला सफा गर्ने, काठमाडौँका भित्ताहरूमा रङ्गीन चित्र कोर्ने कामलाई तीव्रता दिएपछि काठमाडौँ सहर सुन्दर र मनमोहक देखिन थालेको हो। फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको छ। महानगर क्षेत्रभित्र विभिन्न प्रयोजनका लागि विद्युतीय तथा टेलिफोनका पोलमा जथाभावी जडान गरिएका तारहरू सेवा प्रदायक कम्पनीहरूको समन्वयनमा व्यवस्थित गरिएको छ। व्यवस्थित बन्दै गएको सडक वरपरका खाली जग्गामा हरिया दुबोदेखि अग्लिँदै गरेका रुखहरूमा फूल देख्न सकिन्छ। त्यसबाहेक सडकको छेउछेउमा बोट बिरुवा तथा फूल लगाएका गमलाहरू समेत राखिएको छ। त्यस्तै महानगरपालिकाले काठमाडौँलाई सुन्दर बनाउनका लागि काठमाडौँका भित्ताहरूमा आकर्षक चित्र कोर्न थालेको छ। पार्क बनाउने काम लगायत रातिका लागि बत्ती राख्ने योजना पनि अघि सारेको छ। स्वच्छ हावाका लागि हरियालीको आवश्यकता पर्ने भन्दै महानगरले काठमाडौँको विभिन्न स्थानमा पार्क बनाउन थालेको छ। सार्वजनिक स्थानमा पार्क बनाउने योजना अनुसार पार्क आधुनिक ढङ्गबाट डिजाइन भइरहेको र 50 करोडको सडक बत्ती जडान गर्ने कार्य अघि सारेको महानगरपालिकाले जनाएको छ।
खुला स्थलहरूलाई पार्कमा डेभलप गर्ने, भएका पार्कहरूको पनि त्यसको चाहिँ स्तर उन्नति गर्ने, अब पार्क त छ त्यसको जति बोट बिरुवाहरू हरियाली हुनुपर्ने, त्यसको मेन्टेनेन्स गर्ने कुराहरू र त्यसलाई अझ दिगो रूपमा निर्माणको काम त हाम्रो व्यापक क्रममा भइरहेको छ। तर निर्माण मात्रै भएर भयो त्यसलाई राम्रोसँगले सञ्चालन पनि हुनु पऱ्यो, त्यसलाई अपरेसन पनि हुनु पऱ्यो, म्यानेजमेन्ट पनि हुनु पऱ्यो भने एउटा कार्यविधि पनि हामी बनाएर त्यसरी अगाडि बढ्दैछ। हामीले नै ठेक्का लगाएर झन् 50 करोडको त सडक बत्तीको मात्रै हाम्रो ठेक्काहरू अहिले अगाडि बढिराखेको छ। त्यसो भएको हुनाले सरसफाइ, ब्युटिफिकेसन र ग्रिनरीलाई चाहिँ हामीले अत्यन्तै फोकस दिएर त्यहाँमाथि पनि अझ सम्पदा क्षेत्रहरूमा चाहिँ अझै बढी फोकसिङ गरेर हामी अगाडि बढिरहेका छौँ।
केही समय अघि काठमाडौँ खोलाहरूको आसपास हिँडुल गर्ने मानिसहरूले नाक बन्द गरेर हिँड्ने अवस्था थियो। अहिले काठमाडौँ महानगरले सुरु गरेको धोबी खोला सरसफाई अभियानले पनि खोला चिटिक्क देखिएको छ। काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरू आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्दछन्। काठमाडौँको सडकमा फोहोर थुप्रिँदा नागरिकहरूलाई आवजावत गर्न समेत समस्या भएका बेला महानगरपालिकाले सुरु गरेको सरसफाई अभियानलाई सर्वसाधारणले भने प्रशंसा गरेका छन्।
काठमाडौँका जनताले चाहिँ अहिलेको जुन मूल्याङ्कन जुन गरेका छन् त्यो एकदम राम्रो छ। अब चाहिँ देशभरिका जनताले पनि यस्तै चाहिँ मूल्याङ्कन गरून् भन्ने चाहिँ आम नेपालीहरूको चाहना पनि त्यही छ। त्यो हुनाले चाहिँ अहिले चाहिँ सफा सुग्घर होइन, जहाँ जाँदा पनि बालेन शाह हाई हाई भएको जुन छ नि।
त्यस्तो काठमाडौँको पहिलाको मेयरले भन्दा अहिलेको मेयरले धेरै राम्रो गरेछ। विशेष गर्दा उसको अहिले जुन अहिले उसले गरिरहेको काममा हामी धेरै फुल सपोर्टमै छौँ। अब खोलामा जुन बगाएर माथिबाट बगाएर लिएको चाहिँ फोहोर व्यवस्थापन गरेर राम्रो धेरै राम्रो हुन्छ। बालेन शाहले गर्दा नै अहिले यो जुन यो कोरिडोरको बाटो धेरै राम्रो भएको छ अहिले।
भद्रगोल काठमाडौँ अहिले व्यवस्थित हुन थालेको छ। सहर थप व्यवस्थित बनाउन सरकारी निकायका साथै अन्य सरकारवाला र आम सर्वसाधारण समेत जागरुक हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले सहर व्यवस्थित गर्न अनेकौं प्रयास गर्दै आएको छ। सहरलाई हराभरा बनाउने, फुटपाथ तथा सडक सुधार गर्ने, फाल्चाहरू निर्माण गर्ने लगायतका कामलाई तीव्रताका साथ अघि बढाएको छ।
जसले सहर व्यवस्थित हुनुका साथै सौन्दर्यता पनि बढाउँदै गएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सहरको सौन्दर्यताका लागि काठमाडौँ महानगरले खेलेको भूमिका तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
नगरपालिकाले राम्रै काम गरिरहेछ होइन, तपाईँहरू सबैले देखिरहेछ। तर के भनेदेखि हामीले जुन धेरै जस्तो कुराहरू नि एकपटक गर्छ अनि त्यो कामलाई फेरि बिगारेर फेरि नयाँ गरेर हुन्छ नि। जस्तै यो पेटीको कुरा अस्ति पनि यत्रो खर्च गरेर जुन राख्यो नि ब्लकहरू, अब यो उपकार फेरि नयाँ राखेको छ। यसमा जुन खर्च भएको छ नि यो त हाम्रै पैसा हो होइन। यसलाई चाहिँ बरु एकचोटि राम्रोसँग राखेर समय समयमा जुन चेन्ज नगरे हुन्थ्यो कि।
सबैभन्दा राम्रो विकास गरेको भनेको बालेन शाहले होइन। अनि पत्रकारहरूले समर्थन गर्नु पर्यो। हरेक मान्छेहरूले समर्थन गर्यो भने होइन बालेन शाह माथि पुग्छ।
यो समग्रमा ठिकै हो। यो एउटा काठमाडौँ महानगरले गर्न खोजेको काम एकदमै राम्रो हो। अब संरचनाहरू बस स्टप लगायत फुलबारीहरू अनि गार्डनहरू फुटपाथहरू बनाउँदा सरकारले त बनाइरहेको छ, तर सँगसँगै हामी पब्लिकहरूको पनि एउटा जिम्मेवारी चाहिँ हुन्छ, त्यसलाई संरक्षण गरेर त्यसलाई सदुपयोग गर्ने प्लस संरक्षण पनि गर्नुपर्ने हुन्छ है यस्तो चिजहरूको। त्यो भएको हुनाले काम चाहिँ एकदमै ठिक राम्रो लागेको छ।
होइन, यो राम्रो हो, एकदम स्वागतयोग्य छ होइन। अब सबैतिर अब बाटोघाटो भयो, अब अहिले अब सफाहरू छ होइन। अनि हिँडडुल गर्न नि पहिला हेरिकन एकदम धेरै राम्रो छ। अनि यो यस्तो यो सानो सानो बस्नेहरू अब पानीहरूमा आउँदाखेरि हामीहरू यसो बाटो हिँड्ने मान्छेलाई बस्न ओर्न सहज वातावरण भएको छ होइन।
सकारात्मक राम्रो काम हो यो, राम्रो कुरा हो यो। धेरै लामो वर्षसम्म नहुन सकेको कुरा एउटा स्वतन्त्र व्यक्ति आएर गरिरहेको छ। यो चाहिँ नितान्त हाम्रो लागि चाहिँ राम्रो कुरा हो।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चीनमा आएको उष्णकटिबन्धीय आँधीका कारण हाइनान प्रान्त प्रभावित, विद्यालयहरू बन्द, हवाई उडान स्थगित। र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका र कोशी प्रदेशको जित, कर्णाली प्रदेश र बागमती युथ क्लब पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। देशको प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार नाकाबाट चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा मोटरसाइकल आयात दोब्बरले बढेको छ। वीरगञ्ज भन्सारको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको श्रावण महिनामा बितेको आर्थिक वर्षको सोही महिनाको तुलनामा मोटरसाइकल आयात दोब्बरले बढेको हो। चालु आर्थिक वर्षको श्रावणमा वीरगञ्ज भन्सार नाका भएर 94 करोड 48 लाख 66 हजार रुपियाँ बराबरको 7,150वटा मोटरसाइकल आयात भएको छ, जबकि बितेको आर्थिक वर्षको यही महिनामा 46 करोड 77 लाख 91 हजार रुपियाँ बराबरको 3,571वटा मात्रै मोटरसाइकल आयात भएको थियो। यो चालु आर्थिक वर्षको श्रावण महिनामा वीरगञ्ज भन्सार नाका भएर भएको मोटरसाइकल आयातको दोब्बर हो। अर्थात् मोटरसाइकल आयात साउन महिनामा बितेको आर्थिक वर्षको साउन महिनामा भन्दा केही प्रतिशतले वृद्धि भएको छ र दसैँ आउन लागेको हुनाले साउन महिनामा मोटरसाइकलको आयातमा वृद्धि भएको हुन सक्ने वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले जानकारी दिनुभएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राजधानीमा जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिकाले सहज जित हासिल गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा कर्णाली प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गर्दै वालिङले सहज जित हासिल गरेको हो। वालिङका लागि ज्याकलिन नाक्सालीले खेलको 10औं, 41औं र 72औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन् भने चौथो गोल सुक्रिया मियाले 90औं मिनेटमा गरिन्। त्यसअघि बिहिबार नै भएको पहिलो खेलमा कोशी प्रदेशले बागमती युथ क्लबलाई पराजित गर्यो। खेलमा कोशीले बागमती युथ क्लबलाई 2-1 ले पराजित गरेको हो। यो जितसँगै कोशीले 2 खेलबाट 6 अङ्क जोडेको छ। समान खेल खेलेको बागमतीको भने 3 अङ्क छ। कोशीकी समीक्षा मगरले 1 गोल गरिन्। त्यस्तै बागमतीकी विष्णुमाया बलले 1 गोल गर्दा दिव्या मगरले आत्मघाती गोल गर्न पुगिन्। एन्फाको आयोजनामा जारी लिगमा 10 टिमको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
जनयुद्धको अवमूल्यन गर्नेहरुको भण्डाफोर गर्ने माओवादी अध्यक्ष दाहालको चेतावनी, परिवर्तनको ज्यादती र अपमान गर्ने विरुद्ध संघर्ष गर्न कार्यकर्तालाई निर्देशन।
राजनैतिक स्थिरताका लागि कांग्रेस र एमालेको सरकार बनेको गृहमन्त्री लेखकको भनाई, चुनावी गठबन्धन नगर्ने निर्णय भएको जिकिर।
संघीय संसद भवनको निर्माण कार्य सुस्त, निर्धारित समयमा निर्माण सम्पन्न हुने सम्भावना देखिएन, ढिला सुस्तीप्रति सभामुख घिमिरेद्वारा असन्तुष्टि व्यक्त।
चीनमा आएको उष्णकटिबन्धीय आँधी यागीका कारण हाइनान प्रान्त प्रभावित, विद्यालयहरु बन्द, हवाई उडान स्थगित।
र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका र कोशी प्रदेशको जित, कर्णाली प्रदेश र बागमती युथ क्लब पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।